वाइफ र छोरी। बेबी नमस्ते नमस्ते।
सुन्दर जाने हो।
अनि त्यहाँ दाइ भाउजू बहिनी चाहिँ बल खेल्दैछ। यता हाम्रो भाउजू जेठी भाउजू चाहिँ जेठो भएर मस्काउँदै हुनुहुँदो रहेछ। हाम्रो यो चाहिँ पुरानो घर साथीहरू, 120 वर्षभन्दा पुरानो घर चाहिँ यहाँनिर खरको छाना छ। त दाजु त्यहाँ आउँदै हुनुहुन्छ। पाहा चाहिँ एउटा भेटेको छौँ हामीले अलरेडी। अर्ग्यानिक भ्यूहरू देखाउनु मन लाग्यो साथीहरूलाई। पाहा चाहिँ हामीले अस्ति खोजेको पाहाहरू चाहिँ यहीँ छ, सबै देख्न सक्नुहुन्छ। यहाँनिर यो शिला शिलामा छ कि शिला शिलामा यतापट्टि अलिक यहाँनिर सबै हाल्छु पाहा चाहिँ। यो सबै भाले भाले हो। हेलो साथीहरू, good morning, welcome back to my new blog. So आजको ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ। अनि आजको भिडियो चाहिँ मैले मेरै घरको कटेजबाट स्टार्ट गरेको छु र आज पनि जाँदैछु हामी पाहा हुन्टिङको लागि। अनि पाहा हुन्टिङको लागि जाँदैछु आज म अनि मेरो दाइ हुन्छ होला, सायद दुईजना मात्र हुन्छु आज चाहिँ। अनि भिडियो चाहिँ यहीँबाट बनाएर टक्क स्टार्ट गरेर जाउँ भनेर यो मेरो घरको कटेज भइहाल्यो। अनि मौसम पनि यस्तो छ है। अनि मुन्धुम ट्रेलतिर जाँदाको भिडियोहरू पनि आइसकेको छ युट्युबमा, सबैले हेरेर रमाइलो लिनुहोला होइन। प्रकृतिले दिएको सुन्दर वातावरण रहेको भिडियोहरू मैले प्रस्तुत गरेको छु र एकदम मुन्धुमले बनाएको बाटो एकदम खतरा छ त्यहाँको। अनि चौडीको छुर्पीहरू तपाईँहरूलाई देखाउनु पाइनँ। अस्ति चाहिँ यस्तो चिसो कि उता जाँदा अलिअलि फुसफुस हिउँ पनि पर्दै थियो। अनि हिउँ पर्दा पर्दै अनि यो मेरो गोप्रो अनि मोबाइलहरू पनि ड्यामेज पार्दै क्या, त्यस्तो चिसो थियो ठाउँ। अनि त्यति धेरै चिसो रहेछ। अनि त्यही भएर भिडियोहरू चाहिँ जे सक्दो बनाएको छु, सबैले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र अनि हिजो पनि हामी पाहा खोज्नु जाँदा चाहिँ हिजो चाहिँ हामी पाहा खोज्दा खोज्दै पानी परेर हामी छिटै फर्किनु पऱ्यो। अनि पाहा चाहिँ हामीले 6वटा भेटाएको थियौँ। त्यो पाहा चाहिँ धरानतिर त्यो दाइले लग्नुहुन्छ, अर्को मसँग देखिनु भएको दाइले चाहिँ धरान यसो लग्नुहुने अरे। अनि त्यही भएर हिजो हामी खोज्नु गएको थियौँ र आज चाहिँ फेरि पनि पाहै खोज्नु जाँदैछौँ। अनि आज पाहा खोजेर के कसो भेटिन्छ तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि वाइफ अनि छोरी चाहिँ, मेरो वाइफ र छोरी चाहिँ आज पालिकातिर जाँदै हुनुहुन्छ। यसो सामानहरूको ल्याउनुको लागि, सामानहरू पनि सकेको छ। 2-3 घन्टा हिँडेर जानुपर्ने हुन्छ, टाढो छ। त्यही हो। अब चाहिँ हामी परतिरै भेट्छौँ होला है साथीहरू, परतिरै भेट। अनि यहाँ चाहिँ मेरो वाइफ र छोरी। बेबी नमस्ते नमस्ते।
सुन्दर जाने हो।
अनि वाइफ र छोरी चाहिँ आज पालिका जाँदैछ।
ए एकछिन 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 सकिन्न ल।
अनि कपाल बाँधेर। बेबी हेलो
पैसा पनि देखाइदिनु त।
नमस्ते, के खाने आज?
छ भन।
ल ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ है त। वाइफ अनि छोरीसँग तल सान्छु जान्छु। अनि तलबाट वाइफहरू चाहिँ पालिकातिर लाग्छ, म चाहिँ पाहा खोज्नु जानेछु। त्यही हो। अब चाहिँ पाहा खोजेको खोलैतिर भेटौँला। यस्तो धुस्रे मुस्रे छु है। अनि भोलि चाहिँ दिक्तेल पनि जानुपर्ने छ। दिक्तेल गएको भिडियोहरू सायद ल्याउँछु ल्याउँदिनँ, मलाई थाहा छैन होइन। त्यही हो। हेर्नु म चाहिँ घर आइसकेँ साथीहरू। दाजु, ओ दाजु, जोत्दै हुनुहुन्छ? ल है साथीहरू, गाउँमा जोत्नु धमाधम छ अहिले। दाइ चाहिँ त्यहाँ नै जोत्दै हुनुहुँदो रहेछ। मकैहरू धमाधम हाल्ने बेला भइसक्यो, काहीँ काहीँ चाहिँ उम्री पनि सकेको छ। अनि हाम्रो अब गाउँको घर चाहिँ यही हो। मिल्की आउँदैछ त्यहाँ बहिनी। अब हामी लाग्छौँ पाहा खोज्नु। आइसक्यो है गाउँको घरमा। आपा चाहिँ के गरेको? आपा चाहिँ चित्र चाहिँ लाउँदै रहेछ। दाइ चाहिँ यहाँनिर सुँगुरलाई चारो काट्दैछ। अनि त्यहाँ दाइ भाउजू बहिनी चाहिँ बल खेल्दैछ। यता हाम्रो भाउजू जेठी भाउजू चाहिँ जेठो भएर मस्काउँदै हुनुहुँदो रहेछ। हाम्रो यो चाहिँ पुरानो घर साथीहरू, 120 वर्षभन्दा पुरानो घर चाहिँ यहाँनिर खरको छाना छ।
खरको छानो।
आमा,
नहान न, इमर्जेन्सी छ, माथि लडिराखेको छ।
मेरो घर चाहिँ यहाँ। अनि साथीहरू म बस्ने ठाउँ चाहिँ यो ठुलो ढुङ्गा उतापट्टि छ। यो चाहिँ मेरो कान्छा भाइ। कान्छा भाइ चाहिँ सबैभन्दा हाम्रो घरको हाइट अग्लो।
अब चाहिँ हामी लाग्छौँ है साथीहरू।
जुत्ता लाने हुन्छ। यतै बस्छ बस्छ कतिखेर ढिलो हुन्छ, नानीसँग ढिलो हुन्छ।
बिहानै जाने भनेको नि।
ठुलो ठुलो
यी कोट चाहिँ यस्तै छ, यी टाँक पेपरकै।
यही हो
टाँक टाँक कता हराएछ।
कस्तो यस्तै कलरको लिएको कोट अस्ति, ऊ यस्तो ठिक हुन्थ्यो त बाहिरको यस्तो।
यस्तो कलरको नभेटेर यो लिएको क्या। यस्तो थिएन र माथि बजारमा पनि थिएन, अनि तल त्यस्तो।
बसिरहेको छौँ है साथीहरू। यहाँ चाहिँ आपा चाहिँ यहाँ चिया केलाउँदै हुनुहुन्छ अनि चट्टसँगले यसो बसेको। अहिले चाहिँ साथीहरू हामी खोला पुग्न लाग्यौँ, खोलाभन्दा वारिपट्टि छौँ। अनि यहाँनिर चाहिँ हाम्रो भालुखोप कुलोको नहर रहेछ। यो खोलै यो चाहिँ पछि अब बर्खामा होइन धान रोप्नुको लागि चाहिँ यो पानी लग्छ यो खोलाबाट। मौसम चाहिँ खतरा छ, ए सरी भ्यू चाहिँ खतरा छ है साथीहरू। माथि चुच्चो छ, हामी चाहिँ यहाँ पुग्छौँ, यहाँदेखि खोज्दै खोज्दै जान्छौँ। अनि भरे झर्दा चाहिँ यताबाट यस्तो झर्नेछौँ। अनि हिजो चाहिँ हामी यहाँबाट पसेको थियौँ अनि यहाँसम्म त जाँदा जाँदै पानी परेको थियो, पानी परेर फर्किनु पऱ्यो। अनि आज चाहिँ हामी दाइ र म मात्रै छौँ, अरू चाहिँ कोही पनि आएन आज चाहिँ। अनि हिजो पाहा चाहिँ दह्रो भेटिँदै थियो पानीले कुटेर साथीहरू। अनि टाक घर यस्तो चाहिँ नहरै नहर जाँदैछ। यो भर्खर पोहोर बनाएको हो यो चाहिँ, यसमा चाहिँ हामीले पनि काम गरेको थियौँ यो नहरमा। गाउँमा यसो आएको कामहरू चाहिँ सधैँ गरिरहेको छौँ नि त हामी। अनि अहिले चाहिँ यसो भ्याएको छैन काम गर्नु पनि। ओइ झन्डै लडे। एउटा पाहा भेट्न सफल भइसक्यो साथीहरू हामीले चाहिँ। अझै त छैन त्यहाँ, यता बाँधौँ। एउटा भेटिसक्यो है साथीहरू।
हाले।
फर्स्टैमा भाले भेट्यो त, छोड्दै ए अलिक खुट्टामा पक्रेर पक्रेर उद्घाटन नै साथीहरू। फर्स्टैमा पाहा भेट्यो भाले हामीले चाहिँ। ल ल भाले एउटा भाले भेटिसकेको छ। उद्घाटन नै साथीहरू। हामी चाहिँ यहाँ तलबाट निस्केको है साथीहरू, यस्तो भिड छ। दाइ चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। पाहा चाहिँ एउटा भेटेको छौँ हामीले अलरेडी, टक्क यहाँ तल भेटेको होइन, आउने बित्तिकै भेट्यौँ। अनि यस्तो यो भिड भिड निस्केको, अझै यस्तो भिड त धेरै भिड हिँड्नुपर्छ यहाँनिर। पाहा चाहिँ टन्नै छ, तर यहाँ झर्नु चाहिँ सकिँदैन, हामी झर्दैनौँ। अनि मौसमहरू टुवालो लागेर खत्तम भइरहेछ। दाइ बल्ल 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 निस्केको छ। अब हामी लाग्छौँ। गाह्रो छ है साथीहरू, यस्तो भिडमा हिँड्नुपर्छ। यताबाट यस्तो झर्ना बगिरहेछ, यस्तै पानीले भिजेर निस्छ। यहाँमा यस्तो झर्नामा आएको कि यो छ्याँगाले सबै भिजाइरहेछ हामीलाई चाहिँ। अनि यसबाट अब त्यो चेपाबाट सधैँ निस्केको माथिबाट देखाउँथेँ, आज चाहिँ मुनिबाट देखाएको तपाईँहरूलाई। पाहाभन्दा पनि अर्ग्यानिक भ्यूहरू देखाउनु मन लाग्यो साथीहरूलाई। पाहा चाहिँ हामीले दुईवटा भेटिसकेको छौँ, दाइले लिएर उत्तार्दै निस्किँदै हुनुहुन्छ।
यस्तो भिरको बाटो, भ्यूहरू कस्तो खतरा देखिरहेछ। चाहिँ हामी यो माथिबाट जान्छौँ। झर्ना पनि त्यहाँ कस्तो मजाले झरिरहेछ झर्र। वाउ। साथीहरू अहिले चाहिँ म घर आइसकेँ पाहा खोजेर पनि। पाहा चाहिँ हामीले 4-5वटा मात्र भेट्यौँ होइन। अनि आज चाहिँ अलिकति सामानहरू पनि प्याक गर्नुपर्ने थियो, त्यही भएर अलिक छिटो आएको म चाहिँ, किनभने भोलि म दिक्तेल जाँदैछु। अनि दिक्तेल जाँदा चाहिँ अनि त्यहाँनिर एकजना दाइलाई चाहिँ पाहा लगिदिनु पर्ने छ। त्यो पाहा चाहिँ हङ्कङ पुऱ्याउनु पर्ने छ। अलिकति मात्र छैन, 25 केजी छ साथीहरू। काँचो चाहिँ 25 केजी थियो होइन, सुकाउँदा चाहिँ 5 केजी जति मात्र भएको छ। र हामीले चाहिँ एउटा पिसको 500 रुपियाँ कोटाले चाहिँ सबै पठाउँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै पाहा चाहिँ भोलि दिक्तेल पुऱ्याउँछु। दिक्तेलबाट चाहिँ त्यो दाइले हङ्कङ पठाउनुको लागि हो सबै। अस्ति खोजेको पाहाहरू चाहिँ यहीँ छ, सबै देख्न सक्नुहुन्छ। यहाँनिर यो शिलामा छ कि शिलामा यतापट्टि अलिकति राम्रो देखिएला। अनि यो ठुल्ठुलो पाहाहरू, मनपाहरू पनि सुकेर टाट भइरहेछ अहिले चाहिँ, एकदम सुकेको यो, केही त्यस्तो उ पनि छैन। अनि यहाँ पनि त्यति नै छ, टन्नै छ साथीहरू। हामीले यहाँनिर 110 पिस छ गोटामा गन्दा चाहिँ। अनि यो अलिअलि यो खरानीहरू लागेको यो सबै धसोहरू पछि पकाउँदा चाहिँ यो धोएर खानुपर्ने हुन्छ। अनि औषधि प्लस उहाँ चाहिँ हङकङमा बस्दै आउनुभएको छ, त्यसैले चाहिँ उहाँले अर्डर गर्नुभएको थियो। अनि हामीले चाहिँ सकेसम्म धेरै कोसिस गऱ्यौँ खोज्ने होइन। अनि 150 पिस ए 110 पिस चाहिँ हामीले उहाँको लागि गरिदिँदैछौँ। र अर्कोजना दाईको लागि पनि हामीले लगभग 50वटा बनाइसकेको छौँ। त्यो पाहा चाहिँ घरमा छ, अनि यहाँ पनि छ अलिकति। अनि त्यो दाई पनि अब छिटै त्यो दाईलाई पनि हामी सप्लाई गर्नेछौँ। त्यो दाई पनि यो चाहिँ सानो छ होइन, यो सानो भए पनि सुकेर यस्तो भएको हो, नत्र त यो पनि ठुल्ठुलै थियो। अनि यत्र यत्र एक एक केजी, झन्डै 1 केजीको चाहिँ हुँदैन साथीहरू मनपा, आधी केजीसम्मको चाहिँ हुन्छ होइन। अनि आधी केजीको मनपाहरू चाहिँ सुकेर अहिले 100 ग्राम मात्रै भइरहेछ। ल हेर्नुहोस् कति धेरै घट्छ। पहिला पहिला तपाईँहरूलाई देखाउँदा त बडीहरू यत्र यत्र थियो होइन, अहिले त बडीहरू पनि सुकेर टाट, यी केही छैन, सबै सुकेको पाहाहरू। अनि यो सबै मैले हङकङ पठाउँदैछु। अनि पैसा पनि हालिदिइसक्नु भएको छ यसको चाहिँ हामीलाई अलरेडी होइन। म जङ्गलबाट आएको, जङ्गलबाट आएर कपडा पनि फेरेको छैन। यो टाउकोतिर झ्यासै झ्यास पनि टाँसिरहेछ, यस्तै झ्यास। अब यो पाहा चाहिँ म यो ढोक्रोमा प्याक गर्छु अनि भोलि दिक्तेल पठाउँदैछु। पठाउँदैछु भन्दा मै आफै जान्छु, काम पनि छ। अनि त्यो दाइ चाहिँ यहीँ आउनुहुन्थ्यो, तर अलिकति काम पनि छ, उतै म ल्याइदिन्छु भनेर चाहिँ उतै पठाउँदैछु मैले यो पाहा चाहिँ। अनि यसो हेर्दा चाहिँ भ्याकुता जस्तो होइन, तर भ्याकुता चाहिँ यति लामो लामो पनि हुँदैन, अनि यस्तो खाले पनि हुँदैन है, भ्याकुता चाहिँ अर्कै खाले हुन्छ। सो अब चाहिँ म यसलाई खोल्छु है त पहिला। ल साथीहरू, अब चाहिँ म यहाँ प्याक गर्नेछु होइन। यहाँ सबै हाल्नुपर्ने हुन्छ यो चाहिँ, यहाँनिर सबै हाल्छु पाहा चाहिँ। 6 पिस, 7 8 9 10 11, 11 पिस, 12 13 14, 14 15 16 17 18 19 19 20 21 22 23।
26, 27, 28, 29, 30, 31, 32, 33, 30, 30, 34, 35, 36, 37, 38, 39, 40, 41, 41वटा हुँदैछ है साथीहरू। 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 57, 58, 59, 60, 60। यहाँ चाहिँ ठुल्ठुलो छ है साथीहरू, यो सबै भाले भाले हो। 60, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 89, 90, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18। यति धेरै सिल थियो है पाहा चाहिँ। अनि हामीले पाहा चाहिँ अलरेडी यहाँ लगाइसकेको छौँ। पाहा चाहिँ यहाँ चाहिँ अहिले 5 केजीभन्दा छैन है बढी साथीहरू, वेटमा नाप्दा चाहिँ 5 केजीभन्दा माथि छैन। यहाँ चाहिँ हाम्रो यति भएको छ। यहाँ चाहिँ 110 पिस, 110 पिस चाहिँ यति भएको छ। तपाईँहरूले गनेको पनि देखिहाल्नुभयो। अनि यहाँनिर वेटमा चाहिँ 5 केजीभन्दा छैन र काँचोमा चाहिँ जोख थियो भने होइन 25देखि 30 केजी, 30 केजीसम्म थियो। देख्न सक्नुहुन्छ यहाँ 5 केजी छ। अब यसलाई म कसकास पार्छु अनि भोलि यो चाहिँ दिक्तेल पुऱ्याइदिन्छु। दिक्तेल पुऱ्याएर अनि त्यहाँ मेरो काम पनि छ, काम सकेर आउनेछु है त। आजको तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो, रात पर्न लागिसक्यो अब चाहिँ है। पाहाहरू पनि मैले अलरेडी राखिसकेँ। यहाँ छ एक ढोक्रो छ, साह्रो भएर खुट्टाले निस्कि पनि सकेको रहेछ। अनि यसलाई चाहिँ यस्तो सुकाउनु पऱ्यो कि साथीहरू, एक महिना ठ्याक्कै एक महिना लाग्यो यो सुकाउनु। अनि एक महिनामा बल्ल रेडी भएर अनि दाइलाई फोन गरेर भने, अनि दाइले चाहिँ चट्टसँगले ल पठाइदिनु भाइ भनेर चाहिँ अनि मैले पठाइदिँदैछु। अनि फर्स्ट टाइम पाहा बेचेको है साथीहरू यो चाहिँ हामीले, त्यही पनि हङकङ, फर्स्ट टाइम हङकङबाट अर्डर गर्नुभएको थियो अनि हङकङ पठाइदिँदैछु।
अनि भोलि अब दिक्तेल जाँदैछु, दिक्तेल गएको भिडियोहरू चाहिँ तपाईँहरूलाई बनाउँछु बनाउँदिनँ होइन। त्यही हो, अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। अनि अर्को भिडियोतिर भेट्नेछु, यो भिडियोमा छुट्टिन्छु। बाई बाई साथीहरू।